नमस्कार, नेपाली साइट.कम न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2067 साल असोज 26 गते, तदनुसार अक्टोबर महिनाको 12 तारिक सन् 2010। साथै शुभ विजया दशमी 2067 को हार्दिक मंगलमय शुभकामना। नमस्कार। अब सुरु गरौँ साप्ताहिक खबरहरू समेटेको न्युज नेपाली साइट.कममा। आइतबार भएको 12औं पटकको प्रधानमन्त्री निर्वाचनले पनि परिणाम निस्केन, नेपाल समाचार पत्र दैनिक लेख्छ। व्यवस्थापिका संसदमा प्रधानमन्त्री पदको 12औं पटकको निर्वाचन पनि निष्कर्षविहीन भएको छ। संसदमा आइतबार भएको 12औं पटकको निर्वाचनमा प्रधानमन्त्रीका प्रत्याशी नेपाली कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले आवश्यक मत प्राप्त गर्न नसकेपछि 13औं पटकको निर्वाचन कार्तिक 9 गतेका लागि तोकिएको छ। पौडेललाई प्रधानमन्त्रीमा निर्वाचित गरियोस् भनी सभामुख सुभाष चन्द्र नेम्बाङले राखेको प्रस्तावको पक्षमा 89 मत र विपक्षमा 1 मत परेको थियो। यस्तै 29 जना सभासद तटस्थ बसेका थिए। गणपूरक संख्या बिना नै प्रधानमन्त्रीको 12औं पटकको निर्वाचन आइतबार सम्पन्न भएको थियो। पूर्व प्रधानमन्त्री एवं राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष सूर्यबहादुर थापाले भारतीय राजदूत राकेश सुदमाथि माओवादीले सोलुखुम्बुमा गरेको जुत्ता आक्रमणलाई जंगली शैलीको संज्ञा दिएका छन्। आइतबार आफ्नै निवास मालीगाउँमा विजया दशमीका अवसरमा संचारकर्मीको सम्मानमा आफैले आयोजना गरेको दिवाभोजमा अध्यक्ष थापाले राजदूतले व्यक्तिको नभई देशको प्रतिनिधित्व गर्ने भएकोले अन्तर्राष्ट्रिय सम्झौतामा रहेर राजदूतमाथि व्यवहार गरिनुपर्ने बताए। नेपालगञ्जमा अपहरणपछि मारिएका दुई बालकका घरमा प्रधानमन्त्री नेपाल। नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ। प्रधानमन्त्री माधव कुमार नेपालले नेपालगञ्जका विद्यार्थी अपहरण र हत्यामा संलग्न दोषीमाथि कारवाही हुने मृतकका अभिभावकलाई विश्वास दिलाएका छन्। केही दिन अघि अपहरण भई स्कुले विद्यार्थीद्वय कपिल द्विवेदी र लीलाधर भट्टको निर्मम हत्या गरिएको थियो। मृतकप्रति श्रद्धाञ्जली दिन र पीडितलाई समवेदना प्रकट गर्न आइतबार द्विवेदीको घर पुगेका प्रधानमन्त्री नेपालले दोषी नउम्कने समेत बताए। कर्णाली अञ्चलका मुगु र कालीकोटको भ्रमणपछि नेपालगञ्ज ओर्लेर पत्नी गायत्रीका साथ द्विवेदीका घर पुगेका थिए प्रधानमन्त्री नेपाल। खबर अब मनोरञ्जन जगतबाट। राजधानीमा एल्बम तिमी नहुँदा विमोचित। यो हप्ता राजधानीमा तिमी नहुँदा एल्बम विमोचन भएको छ। दृप चामलिङको प्रस्तुतिमा उनकी श्रीमती गीता चामलिङको सम्झना स्वरूप गत साता एक 5 तारे होटलमा तिमी नहुँदा एल्बमको विमोचन गरिएको हो। उक्त विमोचन समारोहमा प्रमुख अतिथि राष्ट्रकवि माधव प्रसाद घिमिरे रहेका थिए भने उनलाई कार्यक्रममा दोसल्ला ओढाएर दृप चामलिङले सम्मान पनि गरेका थिए। एल्बममा राजेश पायल राई, अन्जु पन्त लगायतका स्वर समेटेको छ भने राजु सिंह, महेश खड्का लगायतको संगीत रहेको छ। विमोचन समारोहका दिन तिमी नहुँदा एल्बमका सहयोगीलाई मायाको चिनो प्रदान गरिएको थियो। विमोचन समारोहको सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण समेत गरेको थियो।
हो। दृप चामलिङ त एउटा हाम्रो उदाहरण हुनुभयो, तर यो सबैका लागि पनि एउटा उदाहरण हो। त्यस्ता व्यक्तित्वलाई आज दोसल्ला उडाएर यहाँ सम्मान गरिँदैछ रु 5001 नगद पुरस्कार सहित। र यो सम्मान प्रदान गरिदिनुको लागि म अनुरोध गर्दछु। यो एउटा मानवताको सम्मान पनि हो। मलाई लाग्छ यतिखेर राष्ट्रकविज्यूले ती पलहरूलाई पनि स्मरण गरिरहनु भएको छ होला। म यो पल जुन आज रिभाइभ भएको छ, एकपटक यहाँहरू माझमा पुनः स्मरण भएको छ, यो जुन यहाँहरूको स्मृतिमा आज आएको छ त्यो साँच्चै नै अलौकिक छ, अनुपम छ, अद्वितीय छ, उदाहरणीय छ र मननीय पनि छ। म यो ताम्रपत्र वाचन गरेर सुनाउन पनि चाहन्छु। कृपया ताम्रपत्र मलाई प्रदान गरिदिनुको लागि यो म अनुरोध गर्दछु हाम्रो भलिन्टियर्सलाई। यो ताम्रपत्रको भाका म पढेर सुनाउँछु जुन यहाँ आज सम्मान गरियो। धेरै धेरै धन्यवाद उपस्थित महानुभावहरू, आफ्नो स्थानमा बसिदिनु होला। म यो पढेर सुनाउन चाहन्छु। स्वर्गीय पत्नी गीता चामलिङको स्मृतिमा पति दृप चामलिङद्वारा सप्रेम समर्पित गीति संग्रह तिमी नहुँदाको लोकार्पण समारोह 2067। विक्रम सम्वत 1991मा वैराग्य सुख कविताबाट नेपाली साहित्य क्षेत्रमा
मध्याह्नमै मलाई एक्लो छोडी गयो, मध्याह्नमै मलाई एक्लो छोडी गयो, यो जुनीको साइनो सबै तोडी गयो, मध्याह्नमै मलाई एक्लो छोडी गयो, मध्याह्नमै मलाई एक्लो छोडी गयो। ए मेरी तस्बिर की रानी, ए मेरी तस्बिर की रानी।
हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईँहरूको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। साथै शुभ विजया दशमी 2067 को हार्दिक मंगलमय शुभकामना। नमस्कार।